दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। हामी यो कार्यक्रममा विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित विज्ञ र सम्बन्धित क्षेत्रका व्यक्तिहरूका अभिव्यक्ति समेत यहाँहरूलाई देखाउने र सुनाउने प्रयत्न गर्छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जहाँ यहाँहरूले आफ्ना समस्या, गुनासो अथवा सल्लाह, सुझाव, विचार व्यक्त गर्न सक्नुहुनेछ, जसका लागि हामीले टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ, जहाँ तपाईले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। यहाँहरूले राखेका समस्याहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गर्नेछौँ, जमर्को गर्नेछौँ र त्यसको समाधानका लागि झकझक्याउने र समाधानका लागि उन्मुख गर्ने वातावरण सिर्जना गर्ने गरिरहेका छौँ। दर्शकवृन्द, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरुवात गरौँ। यति बेला नेपालीहरूको महान चाड विजया दशमी करिब सकिएको अवस्था छ, अर्थात् आज पूर्णिमा सँगसँगै विजयादशमीको अन्तिम दिनको रूपमा लिइन्छ। कोजागत पूर्णिमामा विशेष गरी दशैंमा राखिएका जमराहरू सेलाउने, कोत पर्वहरूमा कोतहरूमा मेला लाग्ने, दुर्गा विसर्जन गर्ने लगायतका कामहरू आजको दिनमा गरिन्छ। विजयादशमी सकिसँगै राजनीतिक दलहरू फेरि छलफल र आन्तरिक कुराकानीमा व्यस्त हुन थालेका छन्। हुन त एमाले पनि छलफललाई निरन्तरता दिएको छ। नेकपा माओवादी केन्द्रको आज सचिवालय बैठक नै बस्यो। त्यसैगरी नेपाली काङ्ग्रेसले पनि केन्द्रीय कार्य समितिको बैठक डाकेको छ र अब यी दलहरू कसरी उड्छन्, सुध्रिएर उड्छन् अथवा अहिलेकै परिस्थितिबाटै, अहिलेकै नेतृत्वबाट यिनीहरू अगाडि बढ्छन्, यो हेर्न बाँकी छ। यद्यपि उनीहरूमा केही न केही छटपट्टि देखिन्छ र केही न केही परिवर्तन गर्नुपर्छ भन्ने चेत भने पक्कै पनि खुलेको छ। दर्शकवृन्द, यिनै विषय प्रसङ्ग छन्। यता दक्षिणी छिमेकी मुलुक भारतका प्रधान न्यायाधीशमाथि जुत्ता प्रहार भएको खबर हामीलाई प्राप्त भएको छ। त्यसैगरी देउवालाई हटाउन नेपाली काङ्ग्रेसमा हस्ताक्षर अभियान थालिएको छ, जुन हस्ताक्षर अभियान केन्द्रीय कार्य समिति बैठक अगाडि नै पेश गर्ने तयारी समेत थालिएको छ भने ओली र लेखकलाई पक्राउ गर्नुपर्ने भन्दै यति बेला सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू आउन थालेका छन्। जेएनजी आन्दोलनलाई दमन गरेको र अनाहक जेएनजी युवाहरूले ज्यान गुमाएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भनेर यति बेला सामाजिक सञ्जालमा ट्रेन्ड नै चलेको छ र जेएनजी युवाहरूले यसलाई खास गरी टिकटक मार्फत सार्वजनिक गरिरहेका छन्। अर्कोतर्फ ओली र लेखकलाई पक्राउ गर्नुपर्ने विषयलाई लिएर रास्वपाका दुई केन्द्रीय सदस्यहरूले समेत समर्थन जनाएका छन् भने अर्कोतर्फ जेएनजीको प्रदर्शनमा विभिन्न जेल र बाल सुधार केन्द्रबाट भागेका अझै पनि 5000 भन्दा बढी कैदीबन्दीहरू जेल फर्किसकेका छैनन्, सम्पर्कमा आएका छैनन् र प्रशासनले उनीहरूलाई तत्काल आफू रहेको जेल वा बाल सुधार केन्द्र कहाँ हो त्यहाँ तत्काल फर्किनका लागि आह्वान समेत गरेको छ। दर्शकवृन्द, यिनै विषयवस्तु हामी उठान गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर सर नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो परिचय काभ्रेबाट बद्री प्रसाद ढुङ्गाना।
के ढुङ्गाना भन्नुभयो?
बद्री प्रसाद ढुङ्गाना।
बद्री प्रसाद ढुङ्गाना। हजुर बद्रीजी, के विषयमा राख्दै हुनुहुन्छ कृपया राखिदिनुहोस्।
म त के भन्छु भने सबै नेताहरूले, पुष्पकमल दाहालले, अब केपीले सबैले चुनाव हुन्छ, चुनाव गर्नुपर्छ, हामी जान्छौँ त भन्नुभयो। यो ठिकै छ, चुनाव त हो। चुनाव हुने बाटो पो देख्दैनौँ त।
अब चुनाव जाँदाखेरिमा धाँधली गर्ने वा बुथ क्याप्चर गर्ने, धान्नु गरिदिने, अब एक नेताले अर्को नेतालाई चाहिँ हाना हान्ने ताना तान गरेर पनि कसरी हुन सक्ला? अनि भोलि चुनावको दिन चाहिँ अब निर्वाचन आयोगले कि अब इलेक्ट्रिक सम्बन्धी भनौँ कि इलेक्ट्रिक सम्बन्धी भएर हुन्थ्यो, भोलि अब मतदान गर्नको लागि चाहिँ भनौँ त्यो भोट लिस्टमा पनि भोट च्यापिदिन्छन् त्यहाँ होइन। त्यहाँबाट अर्को कुरा के आयो भनेदेखि एक आपसमा चाहिँ तालमेल पनि मिलाउँछन्। काङ्ग्रेस एमाले, एमाले काङ्ग्रेस, यिनीहरू पार्टी आफू पनि मिलाएर हिँडेको पनि देखाएको थियो पहिलाको चुनावमा।
हजुर।
भोट कसलाई एमालेलाई, भोट कसलाई काङ्ग्रेसलाई, भोट माग्ने लिने पनि बनाएको थियो। सबै जनताले त्यसरी पनि लागे होइन, हामी कसरी जाने भन्थे, त्यतिखेर पनि भयो। र यिनीहरू आफूले सबै दलले आफ्नो दलले नि आफ्नो ठाउँ दल लड्ने, अनि कोहीसँग तालमेल नगरिकन गयो भने त हुन्थ्यो होला।
हजुर।
तालमेल पनि गरे, अनि तैँले गर्दाखेरि मैले मेरो आयो त तैँले गर्दा आयो भने जनतालाई भोट हाल्न जान नदिने, दैलामा त्यो बाटामा छेक्ने, अनि बोली बन्ने पड्काउने, अनि त्यो मरेका मान्छेको भोट ठाउँमा अनि भोट हालिदिने, अनि त्यस्तो किसिमको व्यवस्था छ। निर्वाचन आयोगले पनि अब मुद्दा छिर्न सक्दैन, यो खै मुद्दा सक्दैन कि जस्तो त हुँदैन, जसो शक्ति उसको भक्ति मात्र हुन्छ कि जस्तो लाग्छ यो देशमा।
हजुर।
र देशमा शान्ति हुनको लागि पहिला निर्वाचन आयोगको कानुन नीति नियमहरू पुरा बलियो बनाउन सक्यो भने त हुन्छ, तर खै कानुनै छैन बलियो, अनि कसरी होला चुनाव जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग काभ्रेबाट बद्री प्रसाद ढुङ्गन आउनुहुन्थ्यो। उहाँले यो अन्तरिम सरकारले आगामी फागुन 21 गते आम निर्वाचनको मिति त तय गरेको छ। दलहरू विशेष गरी ठुला दल नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले आफूहरू चुनावमा जान तयार रहेको त प्रतिक्रिया दिएका छन्, तर चुनाव शान्तिपूर्ण रूपमा हुँदैन कि भन्ने भय भने सिर्जना भएको देखिन्छ भनेर उहाँले आफ्नो प्रतिक्रिया दिनुभएको थियो। साथसाथै यी पुराना दलहरू फेरि अहिलेको अवस्था भन्दै पुनः तालमेल गरेर काङ्ग्रेस एमाले, एमाले माओवादी, काङ्ग्रेस माओवादी यिनै फेरि आफूहरूबीच तालमेल गरेर चुनावमा जाने हुन् कि फेरि अर्को किसिमको द्वन्द्व निम्त्याउनका लागि अग्रसर हुने हुन् कि भन्ने चिन्ता समेत उहाँले व्यक्त गर्दै हुनुहुन्थ्यो। र निर्वाचन आयोग र निर्वाचन आयोगको कानुन अझै बलियो र कसिलो बनाउन नसक्ने हो भने यिनै राजनीतिक दल, यिनै पुराना नेतृत्व र पुराना अनुहार नै हालीमुहाली हुने देखिएको भनेर आफ्नो केही संशय समेत उहाँले व्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, हामीसँग अर्को कोही दर्शक जोडिनु भएको छ, उहाँसँग म केही बेरमा कुराकानी गर्नेछु। यति बेला जीएनजी प्रदर्शनका क्रममा गत भदौ 24 गते कारागारबाट भागेका कैदीबन्दीहरूमध्ये अझै 5814 जना कारागार नफर्केको भनेर कारागार प्रशासनले जानकारी गराएको छ। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपानेका अनुसार जीएनजी प्रदर्शनका क्रममा देशभरका 28वटा कारागार र 9वटा बाल सुधार गृहबाट जम्मा 14,553 कैदीबन्दीहरू भागेको रेकर्ड छ। र विभागका अनुसार भदौ 24 गते 15,525 कैदीबन्दी भागेका थिएनन् र कारागारबाट भागेको 27 दिन बित्दा अर्थात् आजको दिनलाई गन्दै गर्दा 8,734 कैदीबन्दीहरू फर्केका छन्। यद्यपि अझै 5,814 कैदीबन्दीहरू भने फर्किएका छैनन्, जसका कारण कतै समाजमा फेरि अर्को हत्या, हिंसा, बलात्कार, लुटपाटका घटना घट्ने हुन् कि भन्ने त्रास समेत सिर्जना भएको छ। दर्शकवृन्द, कैदमा पुगेका व्यक्तिहरू विभिन्न आरोप र विभिन्न काण्डमा मुछिएका व्यक्तिहरू हुन्छन्। उनीहरू अहिले फरार रहेका छन् अथवा जीएनजी को प्रदर्शनलाई मौका पारेर उनीहरू जेलबाट भागेका थिए र उनीहरू जेल नफर्किँदा उनीहरूले समाजमा केही घटना घटाउँछन् कि भन्ने आशंका पैदा भएको छ। यो सुरक्षा चुनौतीलाई समेत मध्यनजर गरिएको छ र जेल प्रशासनले सबै कैदीबन्दीहरूलाई सम्पर्कमा आउन र आफू बसेको जेलमा फर्किन समेत बारम्बार आग्रह गरेको छ। हुन त हामीले खबर प्राप्त गरे अनुसार जीएनजी को प्रदर्शनमा अग्र स्थानमा रहेका एक युवाले आफ्नै आमाको हत्या गरेका छन् र उनी पक्राउ पनि परेको अवस्था छ। यसरी कैदी बन्दीहरू अथवा कैद सजाय भुक्तानी गरेका व्यक्तिहरू जेलबाट भाग्दै गर्दा तिनीहरूले समाजमा फेरि अर्को घटना घटाउने हुन् कि भन्ने त्रास यति बेला सुरक्षा निकायमा देखिएको छ र जेल प्रशासनले समेत उनीहरूलाई सम्पर्कमा आउन र आफू रहिरहेको, आफू यसअघि रहेको जेलमा फर्किन पटक पटक आह्वान गर्दै आएको छ। दर्शकबिन, कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम मानराज रेग्मी हो।
मानराज रेग्मी।
हजुर, काभ्रेबाट।
हजुर, हुन्छ, के विषयमा र आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राखिदिनुहोस्।
के यहाँ आज के निर्वाचन सम्बन्धी हो सर?
समसामयिक घटनाक्रम र आगामी फागुन 21 गते निर्वाचन छ, ठुला दलहरूले आफूहरू निर्वाचनमा जाने भनेर त प्रतिक्रिया दिएका छन्, तर निर्वाचनमा होमिन सक्छन् सक्दैनन् भन्ने विषय पनि आज हामी जोडिरहेका छौँ। यो विषय अथवा तपाईलाई लागेको जुनसुकै विषयमा पनि आफ्नो धारणा राख्न सक्नुहुनेछ।
मलाई लागेको चाहिँ कुरो के हो भने पहिलो कुरो त तिनलाई चाहिँ कसरी कसले गोली हानेर मारे हो, त्यो गोली हानेर मारेको छानबिन नगर्ने हो भने तिनीहरूलाई चाहिँ नि मतलब अब भँगेर मारे यसरी मार्ने हो भने त यो के काम लाग्यो र? त्यस कारणले तिनीहरूलाई कसले मारे हो, कसले गोली हान्न आदेश दिया हो, पहिलो कुरो तिनीहरूलाई कारवाही हुनु पर्यो होइन।
हजुर
अनि दोस्रो कुरो चाहिँ अब निर्वाचनको लागि निर्वाचन हो भने त्यो निर्वाचन काम छैन, यो निर्वाचनले समस्या समाधान गर्दैन। अहिले 90% जनतालाई यो प्रदेश चाहिएको छैन, संघीयता चाहिँ चाहिएकै छैन नेपाली जनतालाई। 90%लाई संघीयता चाहिएको छैन, यो संघीयता खारिज गर्नुपर्दछ, यो प्रदेश काम छैन होइन।
हजुर
अनि त्यस पछाडि आएर यो हाम्रो चाहिँ नि 75 जिल्लामध्ये ठुलो जिल्लामा 2 जना, सानो जिल्लामा 1 जना भए सांसद पुग्छ, करिब करिब 100 जना जति भए सांसद पुग्छ होइन।
हजुर हजुर
यी खाते हुन् कि अपाङ्ग हुन्? यी 800 जनालाई हामीले पाल्नुपर्ने कारण के हो? यिनका काम के हो? यो चाहिँ यो खोइ को विद्वान, मलाई त कोही पनि विद्वानै आएन हो। विद्वान मान्छेहरूले बोल्नु पर्यो नि, यो 800 जना किन चाहियो हाम्रो यत्रो सानो देशमा? त्यस कारणले यो अपाङ्ग पाले हो कि खाते पाले हो मलाई थाहा छैन। त्यस कारणले त्यही हो, ठुलो जिल्लामा 2 जना, सानो जिल्लामा 1 जना, बढीमा चाहिँ मतलब 100 जना सांसद, संघीयता खारिज, धर्मनिरपेक्षता अनि तपाईँको राष्ट्रको अभिभावकको लागि संवैधानिक राजा चाहिन्छ हाम्रो नेपाललाई। नत्र संवैधानिक राजा भएन भने फेरि पनि यहाँ यस्ता यस्ता घटना घट्छन् हेर्नुहोस् होइन। अब यो कुरो यही हो हेर्नुहोस्, तपाईँको त्यो हिजोको अपराधीहरूलाई कारवाही हुनुपर्दछ। 46 सालदेखि, म 46 भन्दा उताको जान्दिनँ, 46 सालभन्दा यताको सबैको सम्पत्ति विवरण निकालेर सबै भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने हो भने यो निर्वाचनको लागि निर्वाचन, यो खिलराज रेग्मीले गरे जस्तो निर्वाचन होइन नि त। अहिलेको त यो त तपाईँको आन्दोलनबाट आएको हो नि त यो त होइन। त्यस कारणले गर्दाखेरि धर्मनिरपेक्षता होइन, हाम्रो चाहिँ 80% जनताहरू हिन्दू राष्ट्र भएको ठाउँमा हिन्दू राष्ट्र हुनुपर्दछ, धर्मनिरपेक्षता होइन, संघीयता हट्नुपर्दछ, 5 विकास क्षेत्र हुनुपर्दछ। अब कुरो यही हो, 100 जनाभन्दा बढी सांसद काम छैन, यो प्रदेश काम छैन, यो एउटा राजा हुने ठाउँमा 10वटा राजा काम छैन। अब यही हो मुख्य त तपाईँको जेनजीहरूको रगतमा चाहिँ नि मतलब होली खेल्न हुँदैन। त्यो रगत कसरी बग्यो, कसले बगायो, यो चाहिँ मतलब यो चाहिँ जनताले छानबिनबाट यो आउनु पर्दछ। यति नै हो सर। ल।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग काभ्रेबाट मनराज रेग्मी हुनुहुन्थ्यो। उहाँले जेएनजी युवाहरू जसरी सडकमा निस्के उनीहरूमाथि दमन गरियो, अनाहक जेएनजी युवामाथि गोली चलाउने आदेश दियो र उनीहरूको ज्यान गयो। यिनीहरूलाई ज्यान जाने गरी हान्न निर्देशन दिने, गोली चलाउन निर्देशन दिने, कुटपिट गर्न निर्देशन दिनेको हो। यसमाथि गम्भीर रूपमा छानबिन गर्नुपर्छ र उनीहरूलाई सजायको भागीदारी बनाउनुपर्छ। उहाँको मूल आशय त्यो थियो। साथसाथै आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचन र निर्वाचित सांसदहरूको संख्या हेर्ने हो भने नेपालमा 100 भन्दा बढी चाहिँदैन। अर्को कुरा, सङ्घीयता आवश्यक छैन, 90% जनताहरूले संघीयता रुचाएका छैनन्, उहाँको भनाइ थियो। साथसाथै उहाँले देशमा संवैधानिक राजा चाहिन्छ र 46 साल यताका सबै सम्पत्ति, सबै लाभको पदमा गएका राजनीतिक होस् अथवा कर्मचारी तन्त्रभित्र नै किन नहोस्, सबैका सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने मनसाय काभ्रेबाट मनराज रेग्मीले राख्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामी प्रसङ्गै नै उठान गरिरहेका थियौँ र हामीले कैदीबन्दीको प्रसङ्ग जोडिरहेका थियौँ। उता भारतको सर्वोच्च अदालतमा आज 71 वर्षीय अधिवक्ताले भारतीय प्रधान न्यायाधीश बीआर गवाईमाथि जुत्ता प्रहार गरेका छन्, जुन कुरा यति बेला विश्व क्षेत्रमा निकै तरङ्गका साथ उठिरहेको छ। खास गरी दिल्ली प्रहरीले दिएको जानकारी अनुसार राकेश किशोरका नामका वकिलले प्रधान न्यायाधीशमाथि आक्रमण गरेका हुन् र उनले अदालत नम्बर 1 मा चलिरहेको इजलासको क्रममा आफ्नो स्पोर्ट्स जुत्ता निकालेर प्रधान न्यायाधीश गवाईमाथि प्रहार गरेको खबर प्राप्त भएको छ, जुन खबर यति बेला विश्वव्यापी रूपमा नै सनसनीपूर्ण रूपमा फैलिएको छ। अर्कोतर्फ नेपाली काङ्ग्रेसको कुराकानी गरौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक अगावै महाधिवेशनका लागि विशेष महाधिवेशन भनेर नेपाली काङ्ग्रेसको इतर समूहले जोड दिँदै आएको छ र उसले हस्ताक्षर अभियान समेत सुरु गरिरहेको छ र त्यो हस्ताक्षर अभियान केन्द्रीय कार्यसमिति बैठकको अगाडि नै बुझाउने तयारी समेत गरेको छ र अभियान असोज 6 गतेबाट सुरु भएको थियो र विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गर्ने नेताहरूमा डाक्टर शेखर कोइराला, दुई महामन्त्री गगन र विश्वप्रकाश लगायतका पक्षधरका काङ्ग्रेसका नेताहरू छन्। उनीहरूले केन्द्रीय समितिको बैठक अगाडि नै हस्ताक्षर अभियान बुझाउने र विशेष महाधिवेशनको आह्वान गर्ने बताइरहेका छन्। यो बताइरहँदा यता सभापति शेरबहादुर देउवाले भने आफूले नेतृत्व छोड्न तयार रहेको अभिव्यक्ति दिइरहेको कुरा पनि यति बेला सार्वजनिक भएकै अवस्था छ। अर्कोतर्फ नेकपा माओवादी केन्द्रको सचिवालय बैठक आज बसेको थियो। हुन त माओवादी केन्द्रका सबै कमिटी भङ्ग भएका छन् र कमिटी भङ्ग भइसकेपछि आजको यो सचिवालय बैठकलाई महाधिवेशन आयोजक समितिको सचिवालय बैठक भनिएको छ र त्यो सचिवालय बैठकपछि स्वयं संयोजक महाधिवेशन संयोजक भनिएको छ। अध्यक्ष पुष्पकमल दाहाल आफू अध्यक्ष रहिन, अब संयोजक रहे भनेर उनले नै अभिव्यक्ति दिएका छन् र उनका अनुसार आगामी फागुन 21 गतिको निर्वाचनका लागि आफूहरू तयार रहेको, निर्वाचनमा जानका लागि भनेर अभिव्यक्ति दिएका छन् र साथसाथै उनले अहिलेको यो विषम परिस्थिति, वर्षासँगै आएको बाढी र पहिरोका कारण जति जनधनको क्षति भएको छ र अझै पनि राहत र उद्धार गर्नुपर्ने काम छ, त्यसका लागि आफ्नो पार्टीको सबै तह र तबकाहरूलाई निर्देशन समेत दिएको भनेर प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी गराएका छन्। के भयो त नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकमा? यो बारेमा थप जानकारी हामी प्रवक्ता अग्नि सापकोटाको यो अभिव्यक्तिबाट राख्दैछौँ।
हाम्रो पार्टी हेडक्वार्टरमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशैभरि आएको भारी वर्षाले पुर्याएको क्षतिको हाम्रो पार्टीको महाधिवेशन आयोजक समितिको सचिवालयको बैठकमा गम्भीर समीक्षा भयो र देशभरि वर्षाद्वारा ठुलो धनजनको क्षति भएको छ र त्यसमा अहिलेसम्म विवरणहरू त आउँदैछन्, कति बेपत्ता भएका छन्, कति बाढीले बगाएको छ, कति पहिरोले पुरेको छ। अहिलेसम्म 55 भन्दा बढीको मृत्यु भएको खबर आएको छ र सबभन्दा बढी 1 नम्बर प्रदेशमा मृत्युको सङ्ख्या बढी छ। धनजनको क्षति पनि त्यत्तिकै भएको छ। लोकमार्गहरू पनि अवरुद्धहरू छन् र त्यसपछि भारी वर्षा मधेसमा भएको छ। मधेसमा 3 जनाको मृत्यु भएको छ। त्यहाँ चाहिँ चट्याङले पनि 2 जनाको मृत्यु भएको छ, एकजनाको बगेर मृत्यु भएको छ।
र हाम्रो पार्टीको महाधिवेशन आयोजक समितिको सचिवालयको बैठकले राहत उद्धारमा संलग्न हाम्रो पार्टीका वाइसेल लगायत सबैलाई चाहिँ धन्यवाद दिएको छ। पुनर्निर्माणका लागि एकजुट भएर लाग्नका लागि फेरि पनि हाम्रो पार्टीको सचिवालय बैठकले आह्वान गरेको छ र त्यसको साथसाथै आज यी एजेन्डाहरूको बारेमा, अहिलेको वर्तमान परिस्थितिको बारेमा सामान्य समीक्षा भयो र 2 दिनपछि फेरि सचिवालयको बैठक बस्नेछ। यसका साथसाथै सामान्य रूपमा अहिलेसम्म समाजवादी मोर्चालाई विस्तार गर्ने सम्बन्धमा, त्यसै गरी पार्टी एकताका सम्बन्धमा कमरेड अध्यक्षले ब्रिफिङ गर्नुभयो। अब पार्टी एकताको सम्बन्धमा पनि बृहत र सकारात्मक छलफल भइ नै रहेको छ सबैसित। अब एजेन्डा मिल्नेहरूसित यो संयुक्त मोर्चालाई विस्तार गर्ने कुरामा छलफल भइरहेको छ र विचार मिल्नेहरूसित चाहिँ एकताका लागि चाहिँ सकारात्मक छलफल भइरहेको छ। त्यसका साथसाथै निर्वाचनलाई सफल पार्नका लागि सबै संसदमा भएका सबै पार्टीहरू जो निर्वाचनमा भाग लिन जाँदैछन् ती पार्टीहरूसित चाहिँ छलफल भइरहेको छ र हाम्रो पार्टीले निर्वाचन घोषित मितिमै गर्नका लागि एउटा सकारात्मक वातावरण बनाउनका लागि नेतृत्वदायी भूमिका खेलिरहेको छ। त्यो छलफल सकारात्मक भइरहेको छ र हाम्रो पार्टीले पनि हाम्रो तर्फबाट चाहिँ भएका कमी कमजोरी लगायतका कुरामा समीक्षा गरिरहेको छ र अरू पार्टीलाई पनि समीक्षा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सल्लाह गर्दैछौँ, सल्लाह गर्दै गरिराखिएको छ र समग्रमा चाहिँ हाम्रो पार्टीले यो विषम परिस्थितिमा अब यो बाढी पहिरोमा पनि र अरू कुरामा पनि पहल लिइरहेको छ। तपाईँहरूले सुनिराख्नु भएको छ, हाम्रा वाइसिएलका कार्यकर्ताहरूले धेरै राम्रो राहत उद्धारमा काम गरिराख्नु भएको छ। फेरि पनि पार्टीले अलि विशेष जोड दिएर अहिले चाहिँ फेरि पनि राहत उद्धारको काम अझै बाँकी छ, कति बेपत्ता भएका छन्, कति बगिरहेका छन्, त्यसको साथसाथै पुनर्निर्माणमा एकजुट भएर लाग्न चाहिँ सबैलाई आह्वान गरेको छ। धन्यवाद।
अब तपाईँहरूले निर्वाचनको विषयमा चाहिँ अरूसँग पनि छलफल गरेर अगाडि बढेका छौँ भन्ने छ। मेजर स्टेक होल्डर राजनीतिक दलहरूसँग सरकारको तर्फबाट हुन त अहिले परिस्थिति अहिले भिन्न पनि छ, कुनै त्यस्तो खालको सन्देश, सङ्केत, छलफलका लागि आह्वान लगायतका विषयमा केही प्रगति भएको छ त राजनीतिक वातावरण बनाउने विषय?
अहिले चाहिँ अब जस्तो यो बाढी पहिरोले गर्दा पनि होला, सरकारको तर्फबाट ठोस, मूर्त र अलिकति प्रभावकारी रूपमा छलफल चाहिँ भएको छैन। सायद यो चाहिँ बाढी पहिरोको कारणले होला र अरू चाहिँ सबै निर्वाचनमा जानका लागि मूलत पार्टीहरूसित हामीले चाहिँ छलफल गरिरहेका छौँ। त्यो छलफल सकारात्मक छ।
तपाईँहरूले छलफलमा चाहिँ के छ उहाँहरूको प्रतिक्रिया, उहाँहरूको चाहिँ के छ धारणा त्यो विषयमा चाहिँ?
हजुर, अहिले त करिब करिब यो चुनावमा जाने विषयमा चाहिँ सबैको करिब करिब सहमति छ। अब पार्टीहरूको बैठक पनि बस्दैछ, काङ्ग्रेसको पनि एमालेको पनि। चुनावमा जाने कुरामा चाहिँ आम सहमति जस्तै बन्दैछ र हामी त्यसमा जोड गरिरहेका छौँ।
अब आज
किनभने चुनाव गरेर मात्रै चाहिँ अहिलेको चाहिँ संविधानलाई निरन्तरता दिने, व्यवस्थालाई जोगाउने सबै कुराको चाहिँ पहल कदमी लिने कुरा चुनावले मात्रै चाहिँ गर्न सक्छ। त्यसकारण चुनाव गर्ने कुरालाई हाम्रो पार्टीले शीर्ष स्थानमा राखेको छ, प्राथमिकतामा राखेको छ।
तपाईँहरूले आज एकदम छोटो बैठक बस्नुभयो कि आज केही एजेन्डाहरूमाथि छलफल गर्नुभयो अथवा केही तय भयो त अब पार्टीका एजेन्डाहरू यिनी हुन् है हाम्रा प्रमुख भनेर चाहिँ छलफल अगाडि बढाउनु?
अब हुने एजेन्डाहरू त आज अलिकति तयारी पनि पुगेको छैन। महाधिवेशन आयोजक समिति निर्माण गर्ने कुरा पनि छ, महाधिवेशनको बारेमा यो कार्यविधि बनाउने कुरा पनि छ। ती बारेमा सोच्नका लागि अध्यक्ष संयोजक कमरेडले संक्षिप्त ब्रिफिङ गर्नुभएको छ। मुख्य अबको हाम्रो आन्तरिक रूपमा चाहिँ मुख्य एजेन्डा चाहिँ महाधिवेशनको कार्यविधि बनाउने र महाधिवेशन आयोजक समिति निश्चित गर्ने र महाधिवेशनमा जानका लागि अब त्यो त विचार, सङ्गठन अनि त्यसपछि राजनीतिक कार्यदिशा यी सबैको बारेमा चाहिँ छलफल गर्ने भन्ने आज चाहिँ अलिकति बढी कुरा भएको चाहिँ वैचारिक, राजनीतिक, सैद्धान्तिक छलफलका लागि पनि हाम्रा लागि हामी सबै क्रान्तिकारी कम्युनिस्टहरूका लागि चाहिँ एउटा चुनौती खडा भएको छ कि अबको परिस्थितिमा हामीले विचारलाई पनि, सङ्गठनलाई पनि, कार्यदिशालाई पनि नयाँ सिराबाट छलफल गर्न पर्ने चुनौती पनि खडा भएको छ र एक प्रकारले यो अवसर पनि हो हामीलाई रूपान्तरणका लागि, हामीलाई चाहिँ अगाडि बढ्नका लागि समग्र विषयमा चाहिँ छलफल बहस गर्नका लागि एउटा राम्रो वातावरण बनेको छ। चुनौती पनि छ, अवसर पनि छ। तर हामीले पार्टीलाई एकताबद्ध गर्दै समाजवादी मोर्चालाई पनि व्यापक रूपमा विस्तार गर्ने, त्यसका साथसाथै विचार मिल्नेहरूसित एकताको पनि तीव्र र घनीभूत रूपमा सकारात्मक रूपमा छलफल चल्ने, यिनै हुन् मुख्य विषय।
विशेष महाधिवेशनको मिति चाहिँ तोक्ने काम भएन।
अब त्यसको मिति मङ्सिरको अन्तसम्म भनेको त छ। मिति तोक्न चाहिँ कार्यविधि बनिसकेपछि, आयोजक समिति पूर्ण भइसकेपछि तोकिन्छ। सम्भवतः 2 दिनपछि बस्ने, आज 20 भयो होइन, 21, 22, 23 गते बस्ने बैठकले यी सबै कुरामा निर्णय लिन्छ। धन्यवाद।
दर्शकवृन्द, यसरी नेकपा माओवादी केन्द्रको सचिवालय बैठकले आगामी फागुन 21 गतिको निर्वाचनमा आफूहरू सहभागी हुन तयार रहेको र अन्य दलहरूसँग समेत सहकार्य गरेर छलफल गरेर अगाडि बढ्न तयार रहेको प्रचण्डले दिएको अभिव्यक्ति सुनाउँदै थिए प्रवक्ता अग्नि सापकोटा। दर्शकवृन्द, साथसाथै माओवादी केन्द्रले जेएनजी आन्दोलन र आन्दोलनपछि भएको विध्वंस र त्यसबाट भएको क्षतिको पुनर्निर्माणमा जुट्नका लागि आम कार्यकर्ताहरूलाई आह्वान गरेको छ र बाढी वर्षासँगै आएको बाढी र पहिरोबाट पुगेको क्षति र त्यसको राहत र उद्धार कार्यमा जुट्न समेत आह्वान गरेको अवस्था छ। यता नेकपा एमालेका युवा नेता महेश बर्तौला भने अहिलेको परिस्थिति देखेर आफू निकै आत्तिएको, झस्किएको र सतर्क हुनुपर्ने अवस्था सिर्जना भएको भनेर अभिव्यक्ति दिएका छन्। उनले अहिले सबै तहमा भय र अनिश्चितता सिर्जना भएको बताएका छन्। उनले आम नागरिक, राज्यका जिम्मेवार तहमा रहेका कर्मचारीहरूमा समेत त्रास सिर्जना भएको, भय महसुस गरिरहेको बताएका छन् र सरकारको चरित्र र कार्यप्रणालीबाट नागरिकहरूमा भय र अनिश्चितता हट्न नसकेको समेत उनले दावी गरेका छन् र राजनीतिक अभियन्ता, कार्यकर्ता, नेता वा शुभचिन्तकले स्वतन्त्र रूपमा सत्यको वकालत गर्नुपर्ने यो बेलामा उनीहरूमाथि नै दबाव र भय भएका कारण वास्तविकता के हो भनेर बाहिर खोल्न र बोल्न नसकेको भनेर बर्तौलाले बताएका छन्। र उनले भनेका छन्, केही भिडले अथवा केही व्यक्तिले 60-70 वर्षको बलिदानबाट बनेको संविधान च्यात्ने कि जोगाउने भन्ने दुविधामा पार्ने र दुविधा सिर्जना गरिदिने परिस्थिति समेत बनेका कारण सबै संयमित हुन आवश्यक रहेको र संयमित हुन जरुरी रहेको समेत उनले अभिव्यक्ति दिएका छन्। सुनौ नेकपा एमालेका युवा नेता महेश बर्तौलाको यो भनाइ।
दुःखदायी प्रकृतिका विपत्तिहरू सामना गर्नका लागि राज्यले आफ्ना समग्र संयन्त्रहरूलाई चुस्त दुरुस्त बनाउँदै सोही बमोजिम परिचालन गर्ने कुरा जुन तदारुकता समयदेखि नै थाल्यो, यसप्रति म राज्यका समग्र इकाइहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। अहोरात्र हट्नुहुने सुरक्षाकर्मी, ब्युरोक्रेसी लगायत सरकारका विभिन्न तहमा जिम्मेवारीमा रहेकै व्यक्तित्वहरूप्रति पनि भूमिका निर्वाह गर्ने, क्षति कम होस्, मानवीय क्षति कम होस्, यस ध्येयका साथ काम गर्ने यो इकाइहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। परिचालनको प्रभावकारी संयोजन गर्ने, अगुवाई गर्ने अगुवाहरूप्रति पनि म, राजनीतिक नेतृत्वप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु, म धन्यवाद व्यक्त गर्न चाहन्छु। यस प्रकारको तदारुकता सहितको प्रभावकारी समन्वयबाट मानवीय क्षतिहरूलाई कम गर्न सकिँदो रहेछ भन्ने कुरा एक प्रकारले हामीले केही लेसन सिक्न पनि यहाँबाट सकिन्छ। अर्को कुरा केही सामान्य हेर्ने हो भने अब घर नै पहिरोबाट आएर पुरिएर हुने मानवीय क्षति बाहेक यात्राका क्रममा, आवजावतको क्रममा पहिरोमा बाढीमा परेर क्षतिहरू, मानवीय क्षतिहरू कम भएको छ। भौतिक क्षतिहरू कहीँ भयो होला, डुबानमा पऱ्यो होलान्। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले हेऱ्यौँ चाडबाडको बेलामा पनि चाडबाड नभनिकन पनि महत्त्वपूर्ण राज्यका अङ्गहरूले प्रभावकारी ढङ्गबाट भूमिका खेलेको हामीले देखेका छौँ। उहाँहरूप्रति हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ, स्यालुट गर्न चाहन्छौँ, आभार पनि व्यक्त गर्न चाहन्छौँ। एकदमै सारांशमा भन्दा नेपालको समग्र राजनीतिक कोर्स एउटा निर्णायक सङ्कटको बिन्दुमा पुगेको छ, उभिएको छ। एउटा वैधानिक सरकारबाट एउटा अन्तरिम सरकारको अवस्थाबाट मुलुक अगाडि बढिराखेको छ। यो कति वैधानिक छ छैन, संवैधानिक कानुनी हिसाबले यो कति उपयुक्त छ छैन, संवैधानिक छ छैन, यो राजनीतिक ढङ्गबाट हामीले हेर्दाखेरि यो असंवैधानिक होला, असंवैधानिक हामी प्रष्ट ढङ्गले भन्छौँ। यसको परीक्षण हुँदै जाला। हामीले जे यो बिचको समयमा देख्यौँ, आम मानिसहरू, त्यो आम मानिसभित्र राज्यका विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरू पनि एउटा त्रासमा, भयमा, डरमा भएको जस्तो हामी महसुस गरिरहेका छौँ। एउटा समग्र राजनीतिक अभियन्ताहरू, कार्यकर्ताहरू, नेता वा शुभचिन्तकहरू पनि आफ्ना विचारहरूलाई स्वतःस्फूर्त ढङ्गबाट सत्यका बारेमा सत्य कुराको एडभोकेसी गर्नका लागि पनि कता कता डर मान्नुपर्ने, भय मान्नुपर्ने त्यो परिस्थिति सिर्जना भइरहेको छ। यसले के देखाउँछ भन्दा सरकारको चरित्रबाट, सरकारको क्रियाकलापबाट नागरिकहरूमा, आम जनताहरूमा डर र भयबाट उहाँहरू मुक्त हुन सकिरहेको छैन। त्यस कारणले गर्दा मेरो एउटा आग्रह के हो भने यो चिजबाट मुलुकमा दण्डहीनता मौलाउन सकिँदैन। मुलुक विधिको शासन मार्फत अगाडि जान्छ। परिभाषित जिम्मेवारी जो जे हो, राज्यका अङ्गहरूले सोही बमोजिम आफ्ना कामहरू गर्न सक्छन्, गर्न पाउँछन्, गर्ने गर्दछन् र गर्न उसले सहज ढङ्गबाट, निष्पक्ष स्वतन्त्र ढङ्गबाट पाउँछन् भन्ने कुराको एसुरेन्स सरकार मार्फत हुनु जरुरी छ। तर घटनाक्रमले त्यो देखिराखेको छैन। एकाध मान्छेहरूलाई के लाग्छ, दुई पाँचजना भिडहरूलाई के लाग्छ, त्यसका आधारबाट लामो ठुलो बलिदानबाट 60, 65, 70 वर्षको बलिदानबाट आएका संविधान पनि च्यातिदिउँ कि जोगाइदिउँ भनेर दोधारमा पर्ने कोही भिडले भनिन्छ। तिनै व्यक्तिहरू विभिन्न ढङ्गबाट विभिन्न ठाउँहरूमा प्रवेश गरेको, निर्देशन दिएको, राज्यका औपचारिक अथोरिटीहरूलाई अनधिकृत मानिसहरूले अनधिकृत ढङ्गबाट प्रवेश दिएर, खुलमखुला महत्त्व दिएर अनधिकृत निर्देशन दिने कुरा, राज्यका सूचनाहरू माग गर्ने कुरा, के भयो के भएन भन्ने कुराको एउटा माथिल्लो तहको अथोरिटीले जस्तो तल अर्डरहरू जारी गर्ने कुरा, त्यो किमार्थ यो लोकतान्त्रिक शासन व्यवस्थामा, लोक कल्याणकारी शासन व्यवस्थामा विधिको शासनको एडभोकेसी गर्ने हामीहरूको लागि त्यो उपयुक्त कुरा होइन। हामीले उपयुक्त देखिरहेका छैनौँ। यसमा मुख्य दोषी भनेको सम्बन्धित मन्त्रालय र तिनको नेतृत्व नै हो। त्यस कारणले गर्दा भिडलाई, अराजकतालाई फेरि पनि शक्ति वा सामर्थ्य हो मेरो भन्ने ढङ्गबाट हामी कहीँ कतैबाट कसैले सोचेर अगाडि बढ्न चाहिरहेका छौँ भने हामी फेरि पनि मुलुकलाई एउटा दिशाहीनतातर्फ लैजानका लागि उद्धत छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हरेक सरकारको जिम्मेवारीमा रहेका राजनीतिक नेतृत्वले पनि खास कसलाई कुन तहमा कसरी भूमिका दिने वा नदिने, स्पेस दिन मिल्ने हो होइन, कसलाई कुन ठाउँसम्म प्रवेश गराउन मिल्ने हो होइन, कसको निर्देशन लिने हो होइन, यो कुरामा सम्बन्धित नेतृत्वले पनि ख्याल गर्नुपर्छ। मैले यसो हेर्दाखेरि के पाउँछु भन्दा हिजो अस्तिका केही सामाजिक सञ्जाल र सार्वजनिक मिडियाहरूमा पनि हामीले आएका देखेका छौँ। जे दृश्यहरू देखिँदाखेरि हामी ब्युरोक्रेसीको मन पनि अमिलो भएको, तिनको मनोबल कमजोर हुँदै गएको, सुरक्षा संयन्त्रको कमजोर भएको हामी पाउँछौँ। त्यसकारण यस्ता गलत कुराहरूलाई प्रश्रय दिने कुरा हुँदैन। राज्यलाई हामी कतातर्फ लैजान खोज्दैछौँ, राज्य हामी कसरी चलाउन खोजिरहेका छौँ, राज्य भनेको के हो, राज्यका अङ्गहरू भनेको के हो, राज्यका अथोरिटीहरू भनेको के हो, परिभाषित जिम्मेवारी भनेको के हो, यी सबै कुरालाई ख्याल गरेर भोलिका दिनमा, किनभने भोलिका दिनमा गलत नजिर बसालिदिने गरी कोही कसैले आजका दिनमा भूमिकामा छु भन्नेहरूले गलत क्रियाकलाप गर्ने कुरा चाहिँ त्यो किमार्थ स्वीकार्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई गम्भीरताका साथ हामीले लिन्छौँ, लिनुपर्छ। यस्ता कुराहरूमा म फेरि पनि आग्रह गर्न चाहन्छु, राज्यका अङ्गहरूले निष्पक्ष ढङ्गबाट, भयरहित ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट जनताको सेवा गर्न पाउने परिस्थितिको विकास गराउनु अहिलेको चाहिँ सरकारको पनि दायित्व, जिम्मेदारी, कर्तव्यभित्र पर्छ। आम नागरिकले शान्तिपूर्ण ढङ्गबाट, भयरहित ढङ्गबाट संविधानले दिएका अधिकार बमोजिम काम क्रियाकलापहरू गर्न पाउने, उपभोग गर्न पाउने त्यो अथोरिटी, त्यो चाहिँ अधिकार उपभोग गर्न पाउनुपर्छ। त्यसको लागि उपयुक्त सहज वातावरण बनाउनुपर्छ। प्रतिशोधको आधारबाट होइन, बदलाको भावबाट होइन, एउटा सामाजिक पुनर्मिलन सहिष्णुताका आधारबाट मुलुकलाई अगाडि लैजानुपर्छ। ठुलो चुनौतीमा हामी फस्दैछौँ। हामीमा अब ठुला ठुला लगानी आउने स्थिति कमजोर हुन सक्नेछ, त्यसले बेरोजगारीको ठुला समस्याहरू सिर्जना गर्न सक्ने खतरा छ। ठुला ठुला चेन बिजनेस हामीका भित्र नै थियो, ती क्रमशः अब रोकिने खतरा छ, बाहिरिने खतराहरू छन्। यसले नेपाल एउटा निकै ठुलो एउटा इकोनोमिक क्राइसिसमा पनि जाने खतराहरू छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय विश्वसनीयताहरू नेपालप्रतिको कमजोर हुँदै गएको अवस्था छ। विश्वमा रहेका नेपालीहरूप्रति यसले काहीँ न काहीँ असर पुर्याउँछ। यी समग्रताबाट हामीले सिकेर एउटा राम्रो एउटा चाहिँ भावका साथ, सकारात्मक दृष्टिकोणका साथ मुलुकलाई अगाडि बढाउने कुरामा हामी साझा ढङ्गबाट अगाडि बढ्नुपर्छ, प्रतिशोधको आधारबाट होइन। र राज्यका अङ्गहरूलाई कोही अमुक सरकारी राज्यका औपचारिक संस्थाहरूलाई काहीँ कतै गैर सरकारी माध्यमबाट कोही कसैको इन्ट्रेस्ट, भेस्टेड इन्ट्रेस्टबाट परिचालित ढङ्गबाट राज्यलाई दुरुपयोग गर्न दिने कुरा किमार्थ त्यो स्वीकार्य हुन सक्दैन। त्यो कुरा गम्भीर कुरा हो।
दर्शकबिन, यसरी नेकपा एमालेका युवा नेता महेश बर्तौलाले अहिलेको सत्ता समीकरण र अहिले जस्तो परिस्थिति सिर्जना भइरहेको छ यसले जनताहरूमा भय सिर्जना भएको र राजनीतिक दलहरू जसरी अहिले केही छायामा परेको जस्तो देखिएको छ, तर यो अवस्थालाई अब बिस्तारै उठाउँदै लानुपर्छ। जनतामा भय होइन, सहज तरिकाले आफ्नो अधिकार प्राप्तिको अनुभूति गराउनुपर्छ। यो वातावरणतर्फ सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने उनको अभिव्यक्ति थियो। यता गत शुक्रबार र शनिबार देशको खास गरी पूर्वी क्षेत्रमा परेको अविरल वर्षा र वर्षापछि निम्तिएको विपद र विपदबाट विस्थापित भएका परिवारहरूलाई शुद्ध खानेपानी र स्वस्थ खानाको व्यवस्था गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै स्थानीय तह सरकारवालाहरूलाई सहकार्यका लागि आह्वान गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विपदपछि निम्तिने स्वास्थ्य जोखिमलाई रोक्नका लागि सरकारवाला सबै क्षेत्रले उच्च प्राथमिकताका साथ जनतालाई केन्द्रमा राखेर काम गर्न, स्वस्थ पानी र स्वस्थ खानाको व्यवस्था मिलाउन सुझाव दिएका छन्। एकैछिन सुनौ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीको यो भनाइ।
हरेक गाउँ गाउँमा, टोल टोलमा ती विस्थापित भएका परिवारलाई जो चाहिँ सामूहिक रूपमा बस्ने गर्नुभएको छ, सामूहिक रूपमा खाने गर्नुभएको छ, उहाँहरूलाई सफा खाना, ताजा खानाको, शुद्ध र सफा खानेपानीको र साथसाथै उहाँहरूलाई पर्न गएको मानसिक तनावलाई तुरुन्तै सम्बोधन गर्न सकेन भने पछि प्रकोप वा महामारीको रूप चाहिँ लिन सक्ने भावनाले हामीले त्यही अनुसार तहाँका जिल्ला प्रशासन कार्यालय, त्यसपछि जिल्ला स्वास्थ्य कार्यालय र स्थानीय तहका जनप्रतिनिधिहरू, स्वास्थ्य संयोजकहरूसँग पनि त्यही अनुसार प्रतिकार्य गर्न र त्यही अनुसार काम गर्न पनि हामीले चाहिँ सहकार्य चाहिँ पनि गरिरहेका छौँ। र त्यसै क्रममा हामी सबैलाई चाहे नेपालमा होस् चाहे विश्वमा होस्, जहाँ पनि विपद गइसकेपछि अझ विशेष गरी चाहिँ बाढी, डुबान र पहिरो जस्तो भइसकेपछि तत्कालै देखिने चोटपटक, दुर्घटना र चाहिँ भन्नाले पानी फैलेको कारणले गर्दा त्यो पानीमा डुब्ने वा चाहिँ भन्नाले पानीमा बग्ने, त्यसपछि भन्नाले हाम्रो बिजुलीको चाहिँ करेन्ट लाग्ने, झट्का लाग्ने जस्ता समस्या त तत्काललाई चाहिँ भन्नाले जे जति भए त्यसको हामीले रेस्पोन्स गऱ्यौँ, ठिकै भएको छ। तर अबको समय भनेको यदि शुद्ध खानेपानी चाहिँ दिन सकिएन भने खानेपानीबाट प्रदूषण भएर निस्कने जस्तै हैजा भनौँ, झाडा पखाला, जन्डिस, त्यसपछि टाइफाइड, जस्ता रोगहरू, श्वास प्रश्वासजन्य रोगहरू जस्तै भने रुगाखोकी, त्यसपछि निमोनिया, दम जस्ता रोगहरू, त्यस्तै चाहिँ कीटजन्य रोगहरू जो लामखुट्टेले सार्ने गर्छ, जस्तै भन्नाले औलो, डेङ्गु, चिकनगुनिया। त्यस्तै खाना चाहिँ यदि ताजा भएन, यदि चाहिँ भन्नाले चाहिँ सफा भएन र पोषणयुक्त भएन भने त्यसबाट उत्पन्न हुने खाद्य विषाक्तता, झाडा पखाला, त्यसपछि अन्य सङ्क्रमणहरू र केही चाहिँ भने फित्ते किराहरूको सङ्क्रमण जस्ता सङ्क्रमणहरू पनि निम्तिने गर्छ। र अर्को प्रयोग गर्ने पानी शुद्ध नभएकै कारण तपाईँको चाहिँ आँखा पाक्ने रोग, आँखा रातो हुने, शरीरमा र व्यक्तिगत सरसफाइ नपुगेर व्यक्तिगत सरसफाइको कमीको कारणले गर्दा छालामा चाहिँ छाला चिलाउने, छालाको दाग, बिबिराहरू आउने जस्ता समस्याहरू देखिने गर्छन्। ती चिजहरूलाई पनि सम्बोधन गर्नलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले आफ्नो मन्त्रालयको चाहिँ भाइबर ग्रुप मार्फत, सामाजिक सञ्जाल मार्फत, वेबसाइट मार्फत पनि विभिन्न सूचना सामग्रीहरू, सचेतनाका चाहिँ सामग्रीहरू चाहिँ प्रचार प्रसार गरिरहेको छ। र स्थानीय तहहरूमा पनि 20 भन्दा बढी भाषामा ती सामग्रीहरू प्रसार भइरहेका छन्। र साथसाथै हाम्रा हरेक वडामा गाउँमा रहेका महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मीहरू र हामीले चाहिँ विभिन्न समयमा चाहिँ दिएका तालिम प्राप्त एफइटिपी भने ग्रेजुएटहरू, कम्युनिटी फर्स्ट हेल्थ रेस्पोन्डरहरू र इमर्जेन्सीका तालिम लिएका अन्य र साथसाथै जनस्वास्थ्य कर्मीहरू जो पब्लिक हेल्थका चाहिँ विद्यार्थी पनि हुनुहुन्छ र पब्लिक हेल्थका चाहिँ व्यक्तिहरूलाई चाहिँ अब रोकथामका लागि चाहिँ यहाँहरूको चाहिँ सक्रिय भूमिका हुन्छ। त्यही भएर म यसै नेटवर्क मार्फत पनि सम्पूर्ण स्थानीय तहका अझ विशेष गरी स्वास्थ्य भनेको संवेदनशील क्षेत्र हो। अहिले तत्कालै हामीले चाहिँ बनाले त्यसको लागि चाहिँ कदम चालेन भने भोलिको दिनमा प्रदूषित पानीका कारण, प्रदूषित खानाका कारण वा कीटजन्य रोगका कारण प्रकोप वा महामारी भएर धनजनको क्षति हुन सक्ने भएको हुनाले सचेत भएर आफ्नो आफ्नो तहबाट चाहिँ सक्रिय रूपमा लगाइदिन पनि म सबैलाई अनुरोध गर्छु। र आम नागरिकले पनि आफूले प्रयोग गर्ने चाहिँ खानेपानी शुद्ध होस् भन्ने सोचेर, चाहे जारको पानी होस्, चाहे बोतलको पानी होस्, चाहे कुवाको होस्, चाहे इनारको होस्, जुनसुकै स्रोत र मुहानको पानी भए पनि यहाँहरूले शुद्धिकरण गरेर मात्र प्रयोग गरिदिनुहोस्। जसको लागि सम्भव छ भने पानीलाई यदि चाहिँ भन्नाले लेदोसहित छ भने लेदोलाई चाहिँ थेगार्नुहोस् र त्यसपछि बाँकी भएको पानीलाई चाहिँ बोइल गर्नुहोस्, उमाल्नुहोस्, जुन चाहिँ 10 मिनटसम्म राम्रोसँग उम्ल्यो भने त्यही पानी तपाईँले पिउनलाई पनि र अन्य प्रयोजनको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि त्यो सम्भव छैन भने क्लोरिन ट्याब्लेट पाइन्छ, विभिन्न सङ्घ संस्थाले वितरण पनि गरिरहेका छन्, नभए नजिकको मेडिकलबाट पनि त्यो भने क्लोरिनको ट्याब्लेट लिएर त्यो चाहिँ पानीमा राखेर शुद्धिकरण गरेर मात्र प्रयोग गरिदिनुहोस् भन्न चाहन्छु। र खानेकुरा पनि विभिन्न सङ्घ संस्था, जनप्रतिनिधि सबैले वितरण गर्दा त्यो खाने पदार्थले कुपोषणको समस्या ल्याउँछ कि ल्याउँदैन, त्यसपछि त्यहाँ भएको फास्ट फुड, जङ्क फुड जस्तो चिजहरू तपाईँले वितरण गर्नुहुन्छ भने त्यहाँ भएको प्रिजर्भेटिभ र चाहिँ भन्नाले अर्को फ्लेभरिङ एजेन्ट भन्छौँ, कलरिङ एजेन्ट भन्छौँ, तिनीहरूले कहीँ कतै ती दीर्घकालीन रूपमा स्वास्थ्य समस्या र क्यान्सरसम्म निम्त्याउने हुन् कि भन्ने सोचेर भरसक सामूहिक रूपमा ताजा चाहिँ खाना बनाउने, ताजा तरकारी बनाउने र त्यही अनुसार चाहिँ वितरण गर्न म सबैमा अनुरोध गर्छु।
दर्शकवृन्द, यसरी गत शुक्रबार र शनिबार आएको भारी वर्षा र त्यसले निम्ति आएको विपद र विपदबाट यति बेला विस्थापित भएका परिवारलाई स्वस्थ खानेपानी र स्वस्थ खानाको, शुद्ध खानेपानी र स्वस्थ खानाको लागि व्यवस्था मिलाउनका लागि स्थानीय निकाय र सम्बन्धित निकायलाई स्वास्थ्य मन्त्रालयका प्रवक्ताले आग्रह गरेका छन्। दर्शकवृन्द, यसरी समसामयिक राजनीतिक घटनाक्रम जसरी बदलिएको छ त्यसै गरी नै आम नागरिकका सोचमा समेत परिवर्तन आउन थालेका छन्। जेएनजीको प्रदर्शनले जुन शैलीमा एकाएक परिवर्तन आयो, यसले समाजमा प्रभाव समेत देखिन थालेको छ। सरकारले बाढी पहिरोमा जुन भूमिका निर्वाह गर्यो त्यो भूमिकाको यति बेला चौतर्फी प्रशंसा समेत गरिएको छ। अहिले सरकारका मन्त्रीहरूका कामहरूका बारेमा सकारात्मक टिप्पणी आइरहेका छन्। यद्यपि यो अन्तरिम सरकार हो र यसको कार्यकाल फागुनमा सकिन्छ, जसले निर्वाचन सम्पन्न गराउनु मूल ध्येय रहेको छ। यद्यपि अहिलेको भ्रष्टाचार, अनियमितताका फाइलहरू खोल्न वर्तमान सरकार कति सफल हुन्छ अथवा जनअपेक्षा अनुसार काम गर्न सक्छ कि सक्दैन, त्यो आगामी दिनले पक्कै देखाउनेछ। दर्शकवृन्द, यिनै विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः यहाँहरूका विचार, समस्या, गुनासो सँगसँगै विभिन्न क्षेत्रका अभिव्यक्ति र विभिन्न विषय प्रसङ्गका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।